इटहरी पूर्वकै व्यापारिक तथा बसोबासको नगरी। यहाँ विकासको गति तीव्र छ। इटहरीमा हाल 20वटा वडा छन्। तीमध्येको एक वडा, वडा नम्बर २ प्राकृतिक, सांस्कृतिक तथा भौगोलिक हिसाबले महत्त्वपूर्ण वडा हो। इटहरीको उत्तर पूर्व दिशामा पर्ने यो वडा झण्डै 6.5 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। उत्तरमा चारकोसे जंगल, दक्षिणमा हलगडा, पूर्वमा टेङ्ग्रा खोला र पश्चिममा कोशी राजमार्गको बीचमा रहेको यो ओडाको विकासमा ओडावासीहरू कम्मर कसेर लागि परेका छन्।
यो विकास भएको भन्दा हामी खुसी छौँ नि, हरहर छौँ। विकास होस् हाम्रा इटहरी नगरपालिकाभरि सबैतिर कर्मैसँग होला, हामी हुन्छ भन्ने आशामा छौँ। हाम्रो विकास भयो भने हामीले हाम्रो क्षमताले भ्याएसम्म हामी सहयोग गर्छौँ।
विकासलाई नेतृत्व गरिरहेको छ जुझारू जनप्रतिनिधिहरू सहितको ओडा कार्यालयले। ओडाले सडक पूर्वाधार निर्माणलाई प्राथमिकता दिएको छ। ठूला तथा साना सडकहरूको स्तर उन्नति गरिएको छ। कालोपत्रे सडक निर्माण, बाटोमा इन्टरलक, नाला निर्माण तथा ग्राभेल कार्य जनतासँगको लागत सहभागिताको आधारमा भइरहेको छ। यस्तै टेङ्ग्रा खोलाको कटानलाई नियन्त्रण गर्न तटबन्धको काम समेत भइरहेको छ।
बाटोघाटोहरू चाहिँ अलिक बढी निर्माण भइरहेको छ। अब बाँकी रहेको सानातिना अलिक शाखा बाटोहरू थियो, त्यो पनि करिब बनिसक्नु आँटेकोहरू छ होइन। अहिले समग्र रूपमा वडाको कामहरू ठिकै लागिरहेछ। यहाँनिर अब वडामा चाहिने जुन कुरोहरू चाहिएको कुरोहरू त्यो भइराखेकै जस्तो लाग्छ यो २ नम्बर वडामा चाहिँ।
सडक र पूर्वाधारमा मात्र होइन, ओडावासीको बृहत्तर हितलाई ध्यानमा राखी ओडा कार्यालयले स्वास्थ्य, शिक्षा, कृषि, व्यापार जस्ता सबै क्षेत्रलाई समेत प्रोत्साहन गर्ने नीति लिएको छ। यहाँ पूर्वी क्षेत्रकै विशिष्ट र इटहरी उपमहानगरपालिकाले नै विशेष प्रवर्धन गरेको तालतलैया पर्यटकीय क्षेत्रको एउटा हिस्सा पर्छ। सो अन्तर्गत सामुदायिक वन तथा पोखरीहरूको संरक्षण गरिएको छ। यस्तै शान्तिनगरी सामुदायिक वन समेत यहाँ रहेको छ। यो सामुदायिक वनले उपभोक्ताहरूलाई वन सम्पदाको संरक्षण तथा उपयोगको अवसर दिएको छ। वन र ओडा कार्यालयले ओडाको विकासमा हातेमालो गरिरहेका छन्।
वन ऐनले तपाईँको अब त्यो खोलाको भरुवा गिटीहरू झिक्न नदिए पनि हामीले चाहिँ अब एउटा निर्णय गरेर सबैको सहकार्यमा जङ्गलको बिचबाट सेरा खोला बग्छ, त्यो खोलाबाट जुन भरोट 15 टिप 20 टिप हरेक साल निःशुल्क हामीले प्रत्येक टोल टोलमा 19वटा टोली छ, 19वटा टोलीहरूमा वितरण गर्दै आएका थियौँ। र त्यति मात्रै होइन, अन्य पुल कलभर्टहरूमा पनि हामीले केही सहयोग गरेका छौँ। आर्थिक हिसाबले अहिलेसम्म अब नगरपालिका भनौँ या वडा कार्यालय भनौँ, त्यति सहयोग अहिले चाहिँ प्राप्त भएको छैन। हामीले आशा चाहिँ राखेका छौँ।
सामुदायिक वनलाई परेका दुःख कष्टहरू पनि वडाले हेर्ने गरेको छ र वडामा पनि चाहिने सामुदायिक वनलाई के के माग हुन्छ, काठ दाउरा यस्तो उपभोक्ताहरूको लागि यहाँ यस्तो परेको भन्दाखेरि त्यतिखेर सामुदायिक वनले पनि लागि परेर वडालाई सहयोग गर्ने गरेको छ।
धार्मिक तथा सांस्कृतिक रूपमा पनि यो वडा समृद्ध छ। हिन्दू, बौद्ध, इसाई धर्म मान्नेहरू यस वडामा छन्। सिंहदेवी मन्दिर, राजदेवी मन्दिर,
सुन्दरदेवी मन्दिर,
देवीथान लगायतका विभिन्न मन्दिरहरूका साथै गुम्बाहरू र चर्चहरू यहाँका धार्मिक सम्पदाका साथै पर्यटकीय गन्तव्य पनि हुन्। यहाँ पर्यटनका नयाँ सम्भावनाहरूको पनि खोजी भइरहेको छ, जसको आधारको रूपमा यहाँको सामाजिक, सांस्कृतिक, जातीय, धार्मिक सद्भाव रहेको छ।
यहाँ सबै किसिमका जाति, धर्म, संस्कृति मान्ने मान्छेहरूको बसोबास रहेको छ। यहाँ चाहिँ जातीय द्वन्द्व कहिले पनि भएको छैन। यो फलानु जाति ठुलो, यो सानो हो भन्ने निज भावको पनि छैन। २ नम्बर वार्ड धेरै मन्दिरहरूले पनि तपाईँको चाहिँ नि प्रख्यात छ। यहाँ भद्रेश्वर शिवालय, सुन्दरदेवी मन्दिर पनि छ। माथि तपाईँको चाहिँ नि दङ्गाल टोलमा राधाकृष्ण शिव मन्दिर सायद साथीहरूले बनाउनु भएको छ। त्यस्तै माथि सिंहदेवी मन्दिर, राजदेवी मन्दिर यो चाहिँ सबैभन्दा पुरानो 1996 सालमा स्थापना भएको यो राणाजीहरूले स्थापना गरेको मन्दिर पनि छ। त्यो मन्दिरलाई एउटा नयाँ संरचना दिएर नयाँ रूपमा हामीले निर्माण गरेका छौँ।
शिक्षामा सबैको सहभागिता सुनिश्चित गरिएको छ। निजी र सरकारी विद्यालयहरू भएका कारण अध्ययनका लागि टाढा जानु पर्दैन। ओडा कार्यालयले पनि विद्यालयहरूलाई आर्थिक तथा भौतिक सहायता उपलब्ध गराएको छ। सुलभ र सहज स्वास्थ्य सुविधाको लागि स्वास्थ्य चौकी भवन निर्माणाधीन छ। यस्तै चालु आर्थिक वर्षको बजेटबाट विपन्न परिवारको लागि स्वास्थ्य बीमा गरी औषधि उपचारलाई सहज बनाउने प्रयास भइरहेको छ।
आफूले गर्न नसकेको नागरिकहरूको लागि चाहिँ हामीले थोरै भए पनि सुरुवात गर्नुपर्छ भनेर चाहिँ 42-43 घर परिवारलाई चाहिँ हामीले स्वास्थ्य बिमाको कार्यक्रमहरू गरेको छौँ। लैङ्गिक हिंसा विरुद्धको अभियानको लागि हामीले महिला हिंसा प्रतिरक्षा समूह, त्यसै गरी अब साथी समूह, किशोरी साथी समूह भनेर हामीले वडामा विभिन्न टोल एरियामा गठन गरेको छौँ। हामी पनि यस इटहरी उपमहानगरपालिकाको २ नम्बर वडाको मेलमिलाप केन्द्रको मेलमिलापकर्ताहरू भएको नाताले यहाँनिर आएको समस्या गुनासोहरूलाई हामीले घरमा गएर हुन्छ या टोलमा गएर हुन्छ या वडा कार्यालयमा बोलाएर हुन्छ, त्यसरी हिंसा भएको समस्याहरूलाई भरसक अब सल्भ गर्ने कोसिस गरेको छौँ, सहज बनाउने कोसिस गरेको छौँ।
ओडाका धेरैजसो बासिन्दा कृषि पेसामा संलग्न छन्। ओडाले कृषकहरूको हितलाई ध्यानमा राख्दै मल बिउ उपलब्ध गराउने, तालिम दिने गरेर कृषि पेसालाई व्यावसायिक बनाउने प्रयास गरिरहेको छ, जसको लागि यही ओडामा रहेको कृषि अनुसन्धान केन्द्रसँग हातेमालो गरिरहेको छ।
अहिले हाम्रो यहाँ बजार भनेको एउटा यसो त हवाई चोकमा एउटा बजार छ, त्यस पछाडि बरगाछीमा एउटा, अनि शान्तिनगरमा एउटा, देवीथान चोकमा एउटा बजार छ। यस हाम्रो वडामा त्यही हो। र हामीले गरेको जति अनि जति हामीले कृषकहरूले गर्ने यी कोइरीहरूले जति उत्पादन गरेका छन् यो सब्जीहरू, त्यो चाहिँ इटहरी बजार भयो, यहाँ नै अनि तरहारा बजार भयो। हामी जनप्रतिनिधिले चाहिँ के हो भनेदेखि भावना हाम्रा जनता हुन्, हामीलाई भोट दिएर जितेका जनता हुन्, सबैले कृषि कार्यमा कृषिमा चाहिँ सहल होस्, मल बिउ पाइयोस्, अर्थ बिरुवाहरू पाइयोस् भन्ने कुरो हाम्रो धारणा हो।
यस्तै ओडावासीलाई स्वच्छ खानेपानीको पहुँचका लागि धारा जडानमा प्रोत्साहन गरिरहेको छ। नेपाल विद्युत प्राधिकरण इटहरीको सहयोगमा विद्युतीकरण तीव्र रूपमा भइरहेको छ। ठाउँ ठाउँमा सोलर लाइटको व्यवस्था गरिएको छ। पूर्वाधारले मात्र ओडा समृद्ध हुन सक्दैन, ओडावासी क्षमतावान पनि हुन जरुरी छ। त्यसैले उनीहरूको सशक्तिकरण, विकास तथा विभिन्न विषयको ज्ञान बढाउन समय समयमा विभिन्न कार्यक्रम तथा तालिमहरूको आयोजना गर्ने गरिएको छ। यस्तै महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई साइकल उपलब्ध गराएर प्रोत्साहन समेत गरिरहेको छ।
महिलाहरूलाई तालिमहरू पनि दिइरहेका छौँ। अरू कार्यक्रम भनेको वडाले एउटा मेलमिलाप सम्बन्धीको कार्यक्रमहरू हुन्छ। मेलमिलापको संयोजक हो म। हामीले यस वडामा आउने यो महिनैपिच्छे दुई तिनवटा, तिन चारवटा मेलमिलापहरू सहज तरिकाले हामीले यस २ नम्बर वार्डभरिको गराइरहेका छौँ।
ओडामा संगीत सम्बन्धी कक्षा सञ्चालन गर्ने गरी संगीत साधना महाविद्यालय निर्माणाधीन छ। यस्तै यहाँ माया घर नामक निसहाय महिलाहरूको संरक्षण गर्ने संस्था समेत छ। ओडामा जेबी टुहुरे स्मृति प्रतिष्ठान तथा प्रहरी चौकीको भवन बन्ने क्रममा छ। यस्तै युवा विकासलाई ध्यानमा राख्दै खेलकुदलाई पनि प्राथमिकता दिएको छ। खेल मैदानहरूको स्तरीकरण तथा विकास, खेल सामग्रीमा सहयोग र प्रतियोगिताहरू आयोजना गर्ने आयोजकहरूलाई सहयोग गर्दै आएको छ।
रोजगारसँग जोड्नको लागि हामीले प्राविधिक कुराहरूमा हामीले प्लम्बिङ भयो, वायरिङ भयो, ड्राइभिङ भयो, यस्तो कामहरू हामीले सञ्चालन गरेका छौँ। खेलकुदको सेक्टरमा हामीले अन्तरटोली स्तरीय वडाभरि भएको अन्तरटोली स्तरीय फुटबल टुर्नामेन्ट गरेर हाम्रो इटहरी 2 नम्बरमा रहेको एउटा शान्तिनगर फुटबल क्लब छ, त्यो शान्तिनगर फुटबल क्लबमा आबद्ध गराएर हामीले चाहिँ टुर्नामेन्टहरूमा हामीले पार्टिसिपेट गर्दै आइरहेको छ। त्यहाँबाट डेभलप हुँदै अहिले चाहिँ कोही भाइहरू हाम्रो आर्मी क्लबबाट खेलिरहेका छन्, कोही भाइहरू हाम्रो मनाङबाट खेलिरहेका छन्, कोही भाइहरू हाम्रो थ्री स्टारबाट खेलिरहेका छन्, कोही सरस्वतीबाट खेलिरहेका छन्। त्यस्तै गरेर हामीले चाहिँ भाइहरूलाई खेलकुदको क्षेत्रमा हामीले चाहिँ त्यसरी हामीले प्रडक्ट गर्दै आइरहेका छौँ।
भूगोल तथा जनसङ्ख्याको हिसाबले ठूलो ओडा भएकोले पनि सीमित स्रोत साधनबाट धेरै काम गर्नुपर्ने अवस्था छ।
त्यसैले पनि ओडावासीहरूको सहभागितालाई प्राथमिकता दिएको छ। ओडावासीकै प्रतिनिधित्वमा योजनाको तर्जुमा र कार्यान्वयन हुने गर्छ।
यस वडाभित्र रहेका टोल विकास समितिहरू र वडा भेला मार्फत योजनाहरू तर्जुमा हुँदै आएका छन्। उहाँहरूले नै योजनाहरूलाई 1 2 3 गरेर प्राथमिकीकरण गरेर वडामा पठाउनु प्रचलन रहेको छ। त्यो उहाँहरूले पठाएका योजनाहरूलाई वडा स्तर योजनाहरूमा बजेटको अवस्था अनुसार समेटेर विकास निर्माण गरिँदै आएको छ भने नगर स्तर योजनाहरू पनि सोही अनुसार उहाँहरूले पठाएकै योजनाहरूलाई वडा कार्यालयले निर्णय गरेर नगरमा माग गरेर नगरसभालाई त्यसलाई इन्डोर्स गराएर त्यो बजेट किताबमा आइसके फेरि त्यसलाई कार्यान्वयन गरिरहेको अवस्था छ। ज्येष्ठ नागरिकको सेक्टर, महिलाको सेक्टर, आदिवासी जनजातिको सेक्टर, युवा बालबालिकाको सेक्टर, अपाङ्गको सेक्टर, पिछडिएको वर्गहरूको सेक्टर, युवा तथा खेलकुद लगायतका विभिन्न सेक्टरहरूमा यस वडाले बजेटको परिधिभित्र रहेर केही रकम विनियोजन गर्दै कामहरू गर्दै आएको छ। यस वडाले 1 नम्बर प्रदेशभित्र रहेका केही महत्त्वपूर्ण तीर्थस्थलहरूको भ्रमण गत साल र यसपालि दुई पटक गरिसकेको अवस्था छ। 70 वर्षभन्दा माथिका आमा बुवाहरूलाई निर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि उहाँहरूको सकारात्मक सोचका साथ विकास गर्नुपर्छ भन्ने एउटा एकमात्र उद्देश्यका साथ उहाँहरू लागि पर्नुभएको कारणले गर्दा र जनताले पनि उहाँहरूलाई साथ दिएको कारणले गर्दा प्राप्त स्थानीय तहबाट प्राप्त भएका बजेटहरूभन्दा धेरै ठुलो मात्रामा कामहरू भएको मैले पाएको छु।
2074 सालमा निर्वाचित भई आएका जनप्रतिनिधिहरूको सुझबुझ असल र भिजनरी नेतृत्वका कारण ओडाले विकासको गति समातेको छ। ओडाले स्थानीय तहको साथै प्रदेश र संघीय सरकारको सहयोग समेत ल्याउन सफल भएको छ र अझै आउने क्रममा छ, जसले गर्दा ओडाले विकासको अग्रगामी छलाङ मारिरहेको छ।
वडा कार्यालय भवनको लागि चाहिँ हामीले के अरे पहल गरेका थियौँ र वडा कार्यालय भवन सम्पन्न भइसक्यो। त्यसै गरी हामी आइसकेपछि भनेको धेरै बाटाघाटाहरू, धेरै ड्रेनहरू, प्रोटेक्सन वालहरू चाहिँ धेरै के अरे मात्रामा चाहिँ यी कामहरू चाहिँ के अरे सम्पन्न भइसकेको छ र कामहरू चाहिँ अगाडि बढिरहेको छ। यो ठाउँ, यो वार्ड भन्नाले यहाँको जनसहभागिता र जनताको एकदम माया ममता र जनताले गर्दाखेरि नै यो ठाउँमा चाहिँ अलिकति विकासको कामहरू चाहिँ तीव्र हुन सकेको कारण हो। यस वार्डमा चाहिँ दुईवटा विद्यालय पर्छन्, महेन्द्र मावि र शान्ति प्रावि। त्यो ठाउँमा एकदम खानेपानीको चाहिँ अभाव थियो, खानेपानीको चाहिँ व्यवस्था गरेका छौँ र महेन्द्र मावि फिल्ड पुर्ने काम भयो। त्यस्तै गरी चाहिँ पुस्तकालय निर्माण गर्ने काम भयो। कम्प्युटर ल्याबको लागि भनेर चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ विस्थान कम्प्युटर गत साल के अरे प्राप्त गऱ्यौँ र यो साल पनि परिरहेको छ। इटहरी उपमहानगरपालिकाले गर्नु नसकेका बाटाहरू चाहिँ प्रदेश सरकारबाट चाहिँ के अरे अलिकति सहयोगको अपेक्षा र आशा के अरे गरिएको छ र अब त्यो अब कतिसम्म र केसम्म चाहिँ प्रदेश सरकारबाट पनि अब सहयोग र साथ हुनसक्छ, त्यो चाहिँ अब कागजपत्रहरू पेश गरेका छौँ। कुनै कुनै योजनाहरू उहाँहरूले पारिदिनु भएको खण्डमा चाहिँ नगरपालिका स्थानीय सरकारले पनि त्यसमा टेवा पुग्ने थियो। र इटहरी उपमहानगरपालिका २ नम्बर वार्डका जनताहरूबाट जुन हामीलाई यो ठाउँमा चाहिँ के अरे निर्वाचित बनाएर चाहिँ उहाँहरूले चाहिँ विजय के अरे गरेर पठाउनु भयो। उहाँहरूको आशा अपेक्षाहरू यिनै विकास निर्माण के अरे हुन्थ्यो र के अरे गर्न सकिन्थ्यो भन्ने चाहिँ एउटा चाहिँ आशाले गर्दाखेरि हामीलाई चाहिँ विजय गरेर चाहिँ पठाउनु भएको। तर त्यो मतलाई हामीले खेर गर्नु के अरे दिएको छैनौँ। आउने दिनहरूमा पनि सहयोगको आशा अपेक्षा के अरे लिएका छौँ।
पछिल्लो समय कोभिड-19 का कारण ओडाको विकास निर्माण प्रभावित बन्यो, तर पनि यस अवधिमा राहतका साथै ओडाको विकासलाई निरन्तरता दिन जनप्रतिनिधि, ओडा कार्यालयका दक्ष तथा अनुभवी कर्मचारी र आम ओडावासीको समन्वयात्मक सक्रियता प्रशस्त देखिन्छ।
1 लाख रुपियाँ दिन्छु भनेर भन्यो आनाको, म 1 लाख रुपियाँ लिने गरेको 1.25 लाख रुपियाँ दियो उसले मलाई। हेर्नु है।
आगामी दिनमा पनि ओडावासीबाट रचनात्मक सहयोगको आश ओडा कार्यालयले राखेको छ।